सर, यसपालिको बिस्का जात्राको तयारी कस्तो हुँदैछ?
यो भक्तपुरको ऐतिहासिक जात्रा, राष्ट्रिय महत्त्व बोकेको जात्राको लागि गुठी संस्थानबाट निर्माण गर्नुपर्ने भैरवनाथको रथ, भद्रकाली रथको तीव्र काम रूपमा काम भइराखेको छ। हामीले अहिलेको परिस्थितिलाई मध्यनजर गरी भोलि एउटा छलफल छ र छलफल पश्चात के किसिमको अगाडि बढाउने भन्ने कुरा निर्णय हुनेछ। यद्यपि संस्थानको तर्फबाट रथको निर्माण काम जुन ठाउँबाट गर्नुपर्ने त्यो अगाडि हामी बढाइरहेको छौँ, हामी रोकेको छैन।
रथको काम बढिरहेको छ। कोरोनाको कहरले गर्दाखेरि यसपालि पनि विगतका वर्ष जस्तै सीमित व्यक्तिहरूबाट मात्रै औपचारिक पुरा गरेर मात्रै मनाउनु पर्ने हो कि भन्ने शङ्का उपशङ्का उब्जिरहेको छ। यति बेलासम्मको छलफल कस्तो हुँदैछ?
होइन, खासै हामी अनौपचारिक छलफल मात्रै हो। अहिलेसम्म हामीले ल्याउनु पर्ने यसपालिको लागि लिङ्गो पनि ल्याइसकेको अवस्था हो। अरू काठका अरू चाहिँ निर्माण रथका कामहरू चाहिँ बनि नै राखेको छ। यसमा केही आपत्ति हामीले बनाएको छैनौँ र परिस्थितिले अब स्थानीय निकाय, प्रशासन, सरकारको निर्देशन जे हुन्छ त्यो अनुसार अगाडि बढ्छ। त अहिलेलाई हामीले आफ्नो निर्माण मात्रै काम गरिरहेका छौँ।
हजुर, के कति खर्चका साथ बजेटका साथ यो रथ बन्दै हो यसपालि?
हामीले अब यसपालिको लागि बजेट चाहिँ 20 लाख रुपियाँ रथ निर्माणको लागि भनेर रथ खट भनेर 20 लाखको बजेट छ। अरू चाहिँ हामीले सामान्य रूपमा भन्ने पूजा लगायतका कुराहरू त यथावत छँदैछ।
रथ पनि धेरै जीर्ण भयो, जसले गर्दा हरेक वर्ष चाहिँ बिग्रेको बिग्रै छ भन्छ नि।
होइन, अब यो रथको पुरानो स्वाभाविक हो र यसपालि हामीले बढीभन्दा बढी यसका चाहिँ दुवै रथका चाहिँ के चक्काहरू होइन, पाङ्राहरू नयाँ बनाएकै हो। बेटासी पनि नयाँ छ, त्यसपछि आएर यो कासी दुईवटा पनि नयाँ छ, अधिकांश छानाहरू पनि नयाँ छ। त्यस कारणले मलाई लाग्छ, आशा गरौँ यस्तो खालको चाहिँ विगतमा जे कमी आएको थियो त्यस्तो नहोला।
हजुर, अब कहिलेसम्ममा बनिसक्छ रथ चाहिँ?
यो हामी स्वाभाविक हामी 25 गतेसम्म बनाउने भन्ने लक्ष्य बनाइएको छ।
हजुर, त्यति बेलासम्ममा पूर्ण रूपमा तयारी हुन्छ होइन?
पुरा गर्न अब लक्ष्यका साथ अगाडि बढेको छ। किनभने यसपालि भैरवनाथको रथ तान्ने नै 28 गते भएको हुनाले 2 दिन अगाडि नै सम्पन्न गराउने लक्ष्य बनाइएको छ।
हजुर, अब जात्राको कार्यतालिका बनाइन्छ होइन, अनि के कस्तो कार्यतालिकाका साथ यसपालि चाहिँ जात्रा मनाउन आवश्यक तयारी गर्नुहुन्छ?
हजुर, यो हामी भोलि नै त्यसको लागि छलफल गर्छौँ। त्यो छलफल साथ अगाडि बढ्नेछौँ। यसपछि
त्यसो यो रथ निर्माण र लिङ्गो त्यसै गरी जात्राको व्यवस्थापनको बारेमा चर्चा गर्दाखेरि गुठी संस्थानले के कस्तो जिम्मेवारी निभाइरहेको छ?
गुठी संस्थानलाई टोटल सबै कुरा केन्द्रित गुठी संस्थान हो। निर्माणको पाटोमा भन्नुहोस्, अरू व्यवस्थापनको कुराहरू छँदैछ। यद्यपि अरू शान्ति सुरक्षा लगायत स्थानीय निकाय होइन, प्रशासन अरू सरकारी निकायका सबै भूमिका त अहम हुन्छ र स्थानीय व्यक्तिहरू तपाईँहरू जस्तै होइन, पत्रकार साथीहरूको पनि भूमिका अहम छ। हाम्रो तर्फबाट गर्ने काम निरन्तर भइरहेको छ।
ऐतिहासिक जात्रा होइन, चर्चित जात्रा, यसलाई बेला बेलामा चाहिँ व्यवस्थित गर्न नसक्दाखेरि विभिन्न किसिमले समस्या भयो भन्ने गुनासो पनि सुनिन्छ।
हजुर,
गुठी संस्थानले पर्याप्त रूपमा ध्यान दिएन भन्नुहुन्छ होइन, त्यो कुराले चाहिँ ख्याल गर्ने हो भनेदेखि के कुरामा चुकिरहेको हो?
अब त्यसै मैले हामी संस्थानले दिने भनेको रथ निर्माणको पाटो हो, खर्चहरूको व्यवस्था गर्ने हो। जात्रा स्थानीय निकायकै हो, स्थानीय व्यक्तिहरूकै जात्रा हो होइन।
हजुर
त्यस कारणले यो अब संस्था विशेषमा होइन, हामी त्यसमा सहजीकरण मात्रै गर्ने हो। जात्रा व्यवस्थापन महत्त्वपूर्ण भूमिका भनेको हामीले सामान आपूर्ति गर्ने विषयमा कतै केही अप्ठ्यारो भयो भने त्यसको जिम्मेवारी हामीले लिनुपर्छ। अन्य विषयहरूको पाटो चाहिँ स्थानीय सबै व्यक्ति जनताले नै लिनुपर्ने हुन्छ। यो स्वाभाविक रूपमा यसलाई सम्पन्न भव्य रूपमा बनाउने भनेको हामीले नै हो। यसलाई विशेष संस्थानले यो गरे मात्र हुने, किन जात्रा विशेष प्रकारको जात्रा हो नि यो त होइन।
हजुर
यो चक्का भए पनि ताना तान गर्ने जो सिस्टम छ यहाँको होइन, त्यो यो आफैमा अलिकति अद्भुत, अलिकति पृथक होइन भएको हुनाले त्यसले त्यस्तो मात्र हो। अरू खास त गुनासो यसमा।
हजुर, ऐतिहासिक जात्रा ऐतिहासिक रूपले जीवन्त रूपमा मनाइरहेको छ होइन, यो बेला चाहिँ अब यो रथ बनाउने 6 जना कर्मचारीहरू परिचालन गरेको खबर सुनेका छौँ।
हजुर हजुर,
त्यसमध्ये उहाँले चाहिँ प्रचलित दर अनुसारको ज्याला पनि पाएन भन्ने गुनासो पनि सुनियो, के हो?
अब यो मन्दिरको रथको जात्राको विषयलाई आम रूपमा तलब पारिश्रमिक रूपमा जोड्यो भने यो गुनासो कहिले पनि सिद्धिँदैन। यसलाई चाहिँ हामीले मध्यमार्ग रूपमा र यसपालि यस्तो कमेन्ट आउने ज्याला पाइएन भन्ने गुनासो रहने छैन पहिलो कुरा त। तर दोस्रो कुरो के पनि बुझिराख्नुपर्छ भने हामीले पनि यो जात्रालाई पृथक ढङ्गबाट हेर्नुपर्छ। यो पारिश्रमिक ज्यालादारीको रूपमा काम गरेको होइन, यो धार्मिक, सांस्कृतिक, ऐतिहासिक क्रियाकलापमा म सहभागिता मेरो अपनत्व छ भन्ने भावना जागृत भए मात्र यसको स्वाभाविक रूपमा जात्रा चाहिँ अलिकति मर्यादित हुन्छ, अलि चाहिँ भव्य रूपमा सम्पन्न गर्न सकिन्छ। यसलाई पारिश्रमिकबाट जोड्नु हुँदैन, मेरो अनुरोध मात्रै हो।
हजुर
तर यद्यपि कार्यालयबाट बुझाउने पारिश्रमिकमा जो गुनासो आएको छ त्यसको गुनासो आउँदैन।
हजुर, अब यो ऐतिहासिक जात्रा,
हाम्रो सम्भव चाहिँ यथासम्भव हामी दिइराखेको र सक्ने कोसिस हामी गरिराखेको छौँ।
हजुर, यो हरेक वर्ष यसरी निर्माण हुन्छ होइन, एक महिनासम्म लगाएर अथवा डेढ महिनासम्म लगाएर चाहिँ निर्माण गर्नुपर्ने अवस्था छ। यसको लागि अब के छ यो रथ निर्माण गर्ने प्रक्रिया चाहिँ?
रथ निर्माण गर्ने प्रक्रिया
हरेक वर्ष चाहिँ यसरी निर्माण गर्नुहुन्छ नि होइन, यो कसरी ठेक्कामा दिन्छ अथवा गुठी संस्थानको प्रत्यक्ष निगरानीमा बनाउँछ कि कसरी?
हामी अहिले प्रत्यक्ष निगरानीमा ठेकामा छैन, प्रत्यक्ष निगरानीमा दैनिक रूपमा ज्यालादारीको रूपमा अगाडि बढेको छ।
हजुर
किनभने यो विशेष काम हजुर
अहिले कतिजना परिचालन भएको छ? कतिजना परिचालित छ?
अहिले हामीले 5-7 जना जो जो आवश्यकता अनुसार हामीले करिब 20 22 गते होइन, करिब 21 गते, गत 21 गतेदेखि फागुन 21 गतेदेखि यो निर्माण कार्य थाल्ने
अब कार्यतालिका अनुसार बनिरहेको छ अथवा के छ? अस्ति कामदारले त 15 गतेभित्रमा बनाइसक्छौँ भन्छ, आज 16 गते भयो होइन? 16 गतेसम्ममा कति निर्माण सम्पन्न भइसक्यो?
होइन। यसमा चाहिँ अब जो हाम्रो लक्ष्य भनेको पर्सिबाट चाहिँ जोडाइ रथको जोडाइ पार्ट नै सुरु गर्ने र उहाँहरूको भनाइअनुसार नै एक हप्तासम्ममा यो पार्ट सकिन्छ। त्यो आधारमा हामी 25 गते सकिन्छ भनेर अपेक्षा गरेका छौँ।
त्यही त, अझै पनि पुरानै काठबाट बन्दैछ रथ भनेर भनेको छ, फेरि बेचिन्छ भने
होइन, त्यो टोटल सबै नयाँ काठहरू हामीले महत्त्वपूर्ण त्यसका महत्त्वपूर्ण काठहरू चाहिँ नयाँ छ र त्यसका अरू पार्टहरू चाहिँ पुरानो पनि छ।
वन क्षेत्रमा काठहरू चाहिँ कुहिएर बसेको छ, तर ऐतिहासिक जात्रा पर्व व्यवस्थापन गर्नका लागि सम्बन्धित निकायको ध्यान आकर्षित गराउन नपुग्या हो कि कसरी?
किनभने होइन, जुन जुन तपाईँले जुन जुन ग्यास राख्नुभयो त्यसको लागि तपाईँलाई धन्यवाद छ। हामीले जे जे पार्टहरू, जे जे काठहरू, जे जे आवश्यक छ ती कुराहरूलाई फेर्ने नै हो, त्यही क्रममा छौँ अहिलेसम्म।
हजुर
हामी त्यही सामग्रीहरू तयारी गर्ने क्रममा छौँ।
हजुर। यो तयारी स्वरूप अब अझ थप के के तयारी गर्न आवश्यक छ?
अब यो धेरै कतिपय कुराहरू हामीलाई प्राविधिक थाहा हुन्छ होइन, प्राविधिक पनि यहाँ नियन्त्रण खटिरहनु भएको छ होइन, कुन कुन पार्ट कति कति बाँकी छ। तर सम्भवतः हामीले कुनै पनि त्यो पार्टहरू बनाउन बाँकी रहेको छैन। केही पार्टहरू छ उहाँहरूले थालिसक्नु भएको छ, केही बुट्टा काठहरू छ, 5-7वटा बुट्टा र काठ भनेको छ, त्यो पनि अहिले निर्माण भइरहेको छ, त्यसको बुट्टा राख्ने काम पनि भइरहेको छ।
हजुर हजुर, काम धमाधम भइरहेको छ। यो बेला चाहिँ अब लिङ्गो परम्परागत रूपले चाहिँ तानेर ल्याइन्थ्यो, यसपालि चाहिँ यो डोजरले चाहिँ तानेर ल्यायो भन्ने गुनासो पनि सुनियो, किन त्यसो गर्यो होला?
यो अथवा गुनासो भन्दा नि हामीले यसलाई टेन्डर प्रक्रियामा दिने हो होइन, यसलाई व्यवस्थित रूपमा चाहिँ ल्याउने भन्ने विषय छ होइन। जहाँसम्म लागेको छ अब यो कुरा पहिला चाहिँ अब परिस्थिति पनि त्यस्तै थियो, हामी प्रविधि पनि थिएन होला, यो अनुमान मेरो आफ्नो बुझाइ होइन, कुनै त्यसरी ल्याउने अब त्यो बेला र सँगसँगै के हुन्छ त्यो बेला आस्था, मान्छेहरूको सहयोग चाहना होइन, त्यो अहिले अब मान्छेहरू भन्ने बेला नपाउने र अब प्रविधि मैत्री रूपमा जोडिएको मात्र यसलाई अन्यथा लिनु परेन। र हामीले सुरक्षित रूपमा गत विगतमा भन्दा पनि सुरक्षित रूपमा लिङ्गोलाई आकर्षक लिङ्गो सुरक्षित रूपमा भेलुखेल पुर्याइएको अवस्था हो। त्यो यो ठेकेदारको मार्फत हामी गरेका छौँ होइन। तर त्यो यसलाई चाहिँ हामीले अब यो नगर्ने यो गर्ने भन्ने कुराहरू कतै हामी उल्लेख पनि गरेनौँ। हामीले त त्यहाँ भएका व्यवस्था अनुसार जुन लिङ्गो वनबाट होइन, चितापटक लिङ्गो वनबाट चाहिँ समयमै भेलुखेलसम्म ल्याउने जिम्मा दिएको छ, त्यो अनुसार ल्याइ पुर्याएको छ। र मलाई लाग्छ अधिकांश साथीहरूले स्थानीयवासीहरूले त्यसलाई अन्यथा मानेको अवस्था देखिँदैन मैले
मैले सुनेअनुसार चाहिँ परम्परागत रूपले तानेर ल्याउनु पर्ने लिङ्गोलाई चाहिँ यसपालि चाहिँ यो गाडीले तानेर ल्यायो, कसो किन त्यसरी गर्यो भन्ने गुनासो पनि सुनियो।
होइन। ठिक छ, त्यो गुनासोलाई हामी सम्बोधन गर्छौँ, त्यसलाई पनि हामी मध्यनजर गरी आगामी दिनमा त्यसलाई पनि विचार गरेर अगाडि बढाउँछौँ।
यो बेला चाहिँ अब बिस्का जात्रा 8-9 दिनसम्म चल्छ होइन?
हजुर
अब हरेक दिनमा गरिने क्रियाकर्मको सन्दर्भमा अहिले कोरोनाको कहरले गर्दाखेरि विभिन्न जात्रा पर्वहरू अथवा मेलाहरू पनि स्थगित गरिरहेको छ।
हजुर,
यसपालि चाहिँ विशेष गरी त्यसै गरी स्थगित गर्नुपर्ने अवस्था आयो भनेदेखि कस्तो निर्णय हुनसक्छ?
अब यो अहिले त मैले त्यसो भन्ने निर्णय त हामीले गर्ने होइन, हाम्रो तर्फबाट कुनै कसर बाँकी राखेको छैन, हामी निर्माण काम थालिरहन्छौँ। अब त्यस पछाडि
जात्रा त हुन्छ तर चाहिँ अलिक व्यवस्थित सीमित व्यक्ति भएर रहन्छ भनेर भनिसक्नु भएको छ होइन?
अब त्यो होइन, त्यसो अब त्यो उहाँहरूको घर्षण हो, आधिकारिक रूपमा अब छलफल सरकार बसेर टुङ्ग्याउने हो होइन। स्वाभाविक रूपमा जसले सोध्नु भएको छ होइन, उहाँहरूको आफ्नो धारणा राख्नु हो, तर आधिकारिक भर्सन चाहिँ अब केही दिनभित्र आइहाल्छ,
हजुर, रथ तानेपछि मान्छे त जम्मा भइहाल्छ होइन?
त्यो स्वाभाविक हो
अब रथ बनाइरहनु भएको छ, यो दुविधापूर्ण भयो कि कसरी?
होइन। यस्तो छ, गुठी संस्थानले आफ्नो काम त छोड्नु भएन नि। गुठी संस्थानले यसको मुख्य सहभागको रूपमा होइन जिम्मेवारी चाहिँ गर्ने निकायले अब भोलि के हुनसक्छ कसो हुनसक्छ भनेको अनुमान भरमा हामी रोक्दा मिल्दैन होइन। भोलि तपाईँहरूलाई पनि गुनासो गरौँला, भोलि के हुन्छ भनेको थाहा छैन, अहिले तपाईँहरू निर्माण रोक्नु भएको छ भन्ने अर्थ लाग्न सक्छ। त्यसैले हाम्रो तर्फबाट सामान आपूर्ति गर्ने, काम गर्ने जे तयारी छ हामी निर्माण पक्ष मलाई लाग्छ नि हामी निर्माणै गर्छौँ।
हजुर, गत वर्ष कस्तो भएको थियो त्यो बेलाको अनुभव पनि सुनाउन।
र
गत वर्ष त ठ्याक्क चैत्र 11 गतेदेखि लकडाउन सुरु भएको थियो होइन?
होइन, गत वर्ष त हामी 10 गतेसम्म आज जस्तै निरन्तर रूपमा लागेका थियौँ 10 गतेसम्म। त्यसपछि 11 गते लकडाउन भएपछि स्वाभाविकमा अरू काम रोकिएको अवस्था हो र हामीले जात्रालाई सीमित औपचारिक रूपमा मात्र सम्पन्न गराएका छौँ।
हजुर, सीमित भनेपछि के के क्रियाक्रमहरू पुरा भयो?
होइन, आन्तरिक रूपमा चाहिँ भैरव मन्दिरमा हुने जे जे जति छ होइन, भित्री रूपमा, बाहिर त त्यसै पनि हामीले कसैलाई बाहिर दिन अनुमति थिएन होइन, तर भित्रभित्र सीमित व्यक्ति उहाँहरू पुजारी मात्रै, नायकीहरू मात्रै, सम्बन्धित व्यक्तिहरू मात्र बसेर जे जे विधिहरू छ आन्तरिक रूपमा पूजा मात्र भएको छ।
ऐतिहासिक रूपले सुनको लिङ्गो ब्याएर पनि जात्रा मनायो भन्ने कुरा सुनियो नि होइन? यो अरू बेलाभन्दा पृथक तरिकाले मनायो भन्ने पनि सुनियो। त्यो विषयमा पनि यसपालि पनि परम्परागत रूपले मनाइन्छ, कोरोनाको कहरको बिचमा हामी सुरक्षित व्यवहारमा रहनुपर्छ भन्ने सन्देश पनि त दिन सकिन्थ्यो होला नि होइन?
अब यो कस्तो
विगतका वर्षहरूमा जसरी मनाएको थियो होइन, गत साल चाहिँ अझ पृथक तरिकाले ऐतिहासिक रूपले मनायो भने नि सुनको लिङ्गो उभ्याएर चाहिँ मनायो भने चाहिँ नि, त्यसै गरी अब परम्परागत रूपले मनाउनु पर्ने रीतिरिवाजहरू पुरा गर्छ, मनाउँछ, तर कोरोनाबाट सुरक्षित भएर व्यवहार गर्नुपर्छ भन्ने कुरा सन्देश पनि त दिन आवश्यक छ होला नि भने।
अहिले नै अब यस्तो छ, अब मैले अघि भने अब यसको छलफलको क्रममा हामी छौँ होइन, त्यो भोलि पर्सिमा त टुङ्गिन्छ।
हजुर,
गत साल हामीले सुनको लिङ्गो होइन, सुनको लिङ्गो प्रतिमा मात्रै हो होइन, त्यत्रो लिङ्गो त कसरी उठाउँछ, हामी सुनको लिङ्गोको प्रतिमा हेरेर खाली राख्नु हुँदैन। यहीँका पुराना चाहिँ यहाँ इतिहासविदहरू उहाँहरूले चाहिँ कहिले पनि यो खाली हुँदैन।
गुठीहरू पनि छ होइन, समुदाय पनि हुनुहुन्छ, उहाँहरूको जिम्मेवारी के हो, गुठी संस्थाको जिम्मेवारी के हुन्छ यसमा?
यस्तो छ, यो त कस्तो भने यो सबै जिम्मा त हामी त अघि नै सुरु हजुर निवेदन गरेँ, हामी सहजीकरणकर्ता हो होइन। यो जात्रा तपाईँहरूले स्थानीय व्यक्तिहरूले त्यसलाई साथ दियो भने मात्र सम्पन्न हुने हो। पूर्वी संस्थान आफैले आएर सञ्चालन गर्ने होइन, यहाँ सहजीकरण गर्ने, कहाँ के कस्तो छ, नपुग के छ, त्यसलाई समय सापेक्ष कसरी सम्बोधन गर्ने, त्यसमा हामी निरन्तर अगाडि बढेको छौँ। र स्वाभाविक हो, यसलाई आकर्षक बनाउने भनेको चाहिँ सम्बन्धित गुठियार रकमीहरू र स्थानीय व्यक्तिहरू होइन, लगायत अरू स्थानीय निकाय होइन, सबै समुदायहरू क्लबदेखि लिएर तपाईँहरू पत्रकार साथीहरू सबैको अपनत्व भावना लिएर अगाडि बढ्यो भने सफल हुने हो। कुनै विशेष चाहिँ संस्था निकाय व्यक्तिबाट चाहिँ सञ्चालन हुने हुँदैन, त्यसो गऱ्यो भने त अपनत्वै हुँदैन
अब अपनत्व ग्रहण गर्नका लागि के छ, उपभोक्ता समिति गठन भएको छ कि कसरी?
होइन। अब सब यो कार्यको लागि होइन, हामीहरूका विभिन्न गुठीहरू छन्, त्यो गुठीहरूले गुठियारका आफ्ना गुठियारहरू रकमी पुजारी जो जो व्यक्तिहरू संलग्न छन् उहाँहरू आफैले यो काम गर्ने हो, यो कुनै उपभोक्ता समिति भन्ने हुँदैन।
हजुर, हजुर, भनेपछि प्रत्यक्ष गुठी संस्थानको निगरानीमा चाहिँ बनिरहेको छ।
भने
हजुर, यो 20 लाख रुपियाँ भनेको पर्याप्त हो कि अपुग हो कि के लाग्छ रथ बनाउनलाई?
होइन, यसको रथको लागि धेरै जस्तो काठहरू हामी पुरा तपाईँले भन्नुहोस्, धेरै जस्तो पुरानो गत सालमै हामी खरिद गरिसकेका छौँ। महत्त्वपूर्ण काठहरू गत साल ल्याइएको छ, यो बेडासी गत वर्ष ल्याइएको छ, काशी गत वर्ष ल्याएको छ र केही केही काठ यसपालि खासै नयाँ काठहरू हामी किन्नु परेको छैन। पुरानो काठहरूमध्ये प्रयोगमा नल्याएका गत साल राम्रै काठहरू चाहिँ प्रयोगमा नल्याएको फेरि प्रयोगमा ल्याएको छ। त्यस कारण हामीले त्यो रकम जुन छ त्यो अहिलेको लागि पर्याप्त हुन्छ भन्ने अपेक्षा राखेको छौँ। यदि त्यसको रकम यदि आवश्यक भयो भने फेरि पनि निकास हामी गर्न व्यवस्था हामीसँग छ, हुन्छ भने
भनेपछि अब कोरोनाको कारणले विगतका वर्षमा जस्तै भव्य रूपले मनाउन नसकेमा बजेट पनि कम खर्च हुने होला नि होइन?
होइन। यस्तो छ, अब यसलाई हामी चाहिँ अहिले नकारात्मक नजाउँ, अपेक्षा राखौँ, गर्नुपर्छ भन्ने भावना सबैले भनौँ होइन। भगवान्सँग यहाँ भैरवनाथ हुनुहुन्छ, पाँचथर मन्दिरमा हुनुहुन्छ, हामी होइन त्यो प्राङ्गणमा छौँ, हामी अपेक्षा साथी सञ्चालन होस् भन्ने कामना साथ अगाडि बढेको छौँ। रकमको कारणले जात्रामा कुनै कमी कमजोरी हुँदैन,
भन्नुको अर्थ जति बजेट छुट्याएको छ त्यो अपुग भएमा चाहिँ थप्न चाहिँ गुठी संस्था नै तयार छ।
तयार छ।
हजुर, विगतका वर्षमा कतिसम्म खर्च हुँदो रहेछ, कतिसम्म जनशक्ति परिचालन गर्नुपर्दो रहेछ?
अब यो एक्चुअली म पनि यहाँ गत वर्ष मात्र आएँ, गत वर्ष आउँदाखेरि यो सञ्चालन गर्न पाएको छैन, त्योभन्दा अगाडि कति खर्च भएको छ त्यति मैले यति जानकारी भएन मलाई।
त्यससँगै अब जात्रा पर्व व्यवस्थापनका लागि अब गुठी संस्थानै सबै व्यवस्थापन गर्छ अथवा स्थानीयले कसरी जिम्मेवारी लिएको छ अथवा कुन कुनको के के जिम्मेवारी हुन्छ?
होइन। अब स्वाभाविक अनुसारको हाम्रो जो जो व्यक्तिहरू संलग्न छन् नि उहाँहरूको आफ्नो भूमिका छँदैछ होइन। मैले सुरुमा यो गुठी संस्थानले गर्ने भनेको सहज गर्ने हो, कहाँनिर अप्ठ्यारो छ ती कुरा सहज गर्ने, सबै व्यक्तिहरूले, समुदायले, निकायले होइन, उहाँहरूको जुन गुठियारहरूले नै यसलाई व्यवस्थित रूपमा जाने, गुठी संस्थानले व्यवस्थित गर्ने होइन, गुठी संस्थान सहज गर्ने होइन। कसरी चाहिँ यसलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ, कसरी सञ्चालन गर्न सकिन्छ होइन भन्ने किसिमको चाहिँ अगाडि हामीले नेतृत्व लिने मात्रै हो।
हजुर,
अरू त सबै तपाईँहरूले नै गर्ने हो, स्थानीय व्यक्तिहरूले, जनताहरू सबैले गर्ने जात्रा हो नि यो त।
अब आजको कुराकानीमा श्रोता समुदायमा के आग्रह र सन्देश दिनुहुन्छ यो बिस्के जात्रा भव्य रूपले सफल बनाउनका लागि?
स्वाभाविक रूपमा परिस्थितिले भोलि हामीले के भन्छ त्यो त्यतिलाई छोडौँ, तर अहिलेको लागि चाहिँ संस्थानले आफ्नो जुन काम गर्ने गरेका छौँ, जुन दायित्व चाहिँ छ त्यो अनुसार अगाडि बढाइएको मात्रै छ। अब पछि कुराहरू कुन ढङ्गबाट बस्छ, स्वाभाविक नागरिकले राज्यको, सरकारको, स्थानीय निकायको, प्रशासनको निर्देशन मान्नुपर्ने होइन, स्वाभाविक हुन्छ। त्यस कारण त्यो अनुसार नै हामी गरौँला। अहिलेको लागि चाहिँ म आशा राखौँ हामी यो जात्रा सम्पन्न गर्नेतिर हुनुपर्छ भन्ने मात्रै हो।
हस्, यो जानकारी सन्देशको लागि धन्यवाद।
हस्, तपाईँलाई धन्यवाद, केही कुराहरू राख्ने अवसर दिनुभयो तपाईँको टोटल टिमलाई।
मेरो नाम शिव भक्त खैरगुडी, भक्तपुर तमडी टोल, वार्ड नम्बर 5।
यहाँ चाहिँ भैरव नाच बन्दैछ होइन, हेर्न आउनु भएको छ, बिस्के जात्राको तयारी हुँदैछ है,
अहिले तयारी हुँदैछ बिस्तारै गुठी तान्ने। अहिले जति सामान चाहिने हो त्यति माने दिएर माने सुरु अहिले काम गर्दैछ।
कस्तो लागिरहेछ?
होइन, ठिकै छ, राम्रो छ।
मास्क लाउनु भएको छ, कोरोनाको कहरको कारणले सुरक्षित व्यवहारमा रहनु भएको छ होइन?
होइन, कोरोना त आइरहेको छ, तैपनि आफू आफूले नै यो सुरक्षित गर्यो भने राम्रो हुन्छ।
सुरक्षित व्यवहारका साथ जात्रा मनाउनु पर्छ भन्ने पक्षमा हुनुहुन्छ होइन?
होइन, सबैको जात्रा मनाउने इच्छा छ। यही रोग आएकोले अलिकति मान्छेलाई डर लागेको छ।
अब यहाँको विचारमा चाहिँ हाम्रो बिस्के जात्रा के हो, कस्तो खालको जात्रा हो?
बिस्के जात्रा कसो यो त परम्परादेखि चलिआएको होइन जात्रा, यो भैरव भद्रकालीको जात्रा हो। माने लिङ्गो उठाउने यस्तो भइरहेको सालका साल। त्यसो भए यो 76 साल एक साल रोकिहाल्यो। यसपालि त अब नरोकोस् भने सबैले भलो होस् भन्ने विचार त्यो चलाउने विचार गरेको।
देश विदेशमा कोरोना सङ्क्रमितहरू बढ्न थालेको छ होइन, त्यही बेला चाहिँ सुरक्षित व्यवहारमा कसरी मनाउनु पर्ला बिस्के जात्रा?
अब त्यो त आफू आफूले सबैले सुरक्षित गरेर अलिकति ठुलो जमात नगरिकन बिस्तारै माने जात्रा चलायो भने राम्रो हुन्छ।
त्यसको लागि के के तयारी गर्नुपर्छ, के सुझाव छ यहाँको?
त्यसको लागि सबैले मास्क लगाउने होइन, शान्ति सुरक्षा गरी जम्मा मान्छे धेरै जम्मा नगरिकन राम्रोसित चलाउने।
हस्, धन्यवाद।
धन्यवाद। यो कुन चाहिँ?
छिगु नाम?
ना विष्णु बाटी।
ए, गनंनिसें झायादी?
कन्या कासुका छे
ए, बिस्का जात्रा सुरु जुइन थन तयारी जुयाच्वंगु दु, गुलि तक तयारी पूवंच्वंगु
माको तयारी या मालनि। थाम्ने खनि या मखान थाप्ने खनि कासिया भेने मालनि। थाम्ने या मिलो झाल।
छिकपिनि त्वालय् जुइगु खः महत्त्वपूर्ण जात्रा हला। तयारी गय् जुयाच्वंगु दु?
के के ना पाङ्रा फोन ठिक छ र अझ फोन ठिक र बेदासी ठिक छ र काशी ठिक छ र डोरे या बाँकी
छिकपिं स्वर्ग झाया ला कि ग्वाहालि झाया?
स्वर्ग गएको ग्वाहालि या चाहिँ ज्याला चाहिँ यही
न्हापा नं ज्यालाखँय् ज्या सनी ला? न्हापांनिसें। थन गुथि नायःपिन्सं थन टोलायापिन्सं दय्‌की धइ मखु ला?
गुथि नायः, अमिसं चाहिँ ज्याला बी, मेपिन्सं याइ।
ए। गुथि संस्थानय् याइ मखु ला? न्हापा लिपाया तयारी व थाबलय् तयारी गय् च्वं ले?
हँ?
न्हापा लिपाया तयारी व थाबलय् तयारी गय् च्वं?
तयारी चाहिँ जे अचानक म्यानी।
खः मदय्‌क चाहिँ तयारी जू इला मखु ला?
खः मदय्‌क, खः दय्‌के धुंकल मनिक। अले चाहिँ ए थुन ए थुन।
छिले गनंनिसें झाया?
ओ, कबे का।
थन वरपर खः।
अथे पनि पाइन्छ।
गनंनिसें झाया छि?
नरकोटंनिसें वयागु।
थाबलय् तयारी गय् च्वं, गय् जुयाच्वं त?
उसी ला, उसी जात्रा बांलाक याये मखु, थाउना खने याये मखन। झीत जात्रा संवत् फेरे जुइगु। खला। मेथाय् मेथाय् मरु, अझ उ।
बिस्का जात्रा विशेष छिं गय् म्हसीका, गय् धयादियो? बिस्का जात्रा सुरुक छुं नं न्यन धाःसा, थां सोझाबलय् छु याःच्वं, गय् जुयाच्वं धाल धाःसा छु धायेगु?
थ्व ला। थौंकन्हय् व हे का, त्वं वइगु, त्वं वइगु भरे ल्वपु याइगु। व हे का। झीझी टोल लाइगु।
मेपु व्यक्ति मनुयु मखु लाइगु मखु।
मतन र साथ जात्राले मतन र साथ लपु जिमको अले रथले फैलाले।
मखु। होला अब यहाँ लुए लुए नि लुयो चौँ बानी लुए लुए नि लुयो चौँ बानी मखुसा क्या लुए मखु हला।
देखसी।
नपा नपा अठे अछि जाब कमिनाय पेमा पेकुने चोङ हला जात्रा लुइबले हने लिन हने न्यासा लिना पिन सालेउ हला लिन हने न्यासा लिना पिन सालेउ बाना नपा अटो लिपा बामनौ लागा
नपाजी बाना नपा जात्रा मोर मोर काटा जिता हो मोर मोर काटा
मोरे मोरे सरा लिसा हसा सला जात्रा।
यो त्यासा बानाइ
ए घचा फट फट
त लफु द्याव गले लिसे सिकमनि याद होला।
28 साल निसे 28 साल निसे
हाँ 28 साल चाहिँ ए सुखाखे लफु जिउले।
छुखा छुखा
छिखा छिखा माटी माटी टेम्पो माटी माटी जाने
ए
जान्या आफै जान्या
अचिकम नपा जवाने इले चाहिँ गुल्लको लुङ दियाले थरे कोने गुल्लको लुङ दियाले आउगा।
होइन।
जेप्ने ल्यान मन्या हालेन मन्या सुनेसे
जिन्से तन्याउन मखु कोनो ठुवाने मखु
ए स्वर्ग साज्ने हो।
सोचको साने जिमस्त खाना आप सियामको थियामको गामा तो वो आसिए नेना नेना सुना सुना होडिउका अहिले मोरे मोरे ठेने वो खचा कुनै कुनै त बला पिङ्ग घचा फस्क छ अहिले साउ सेनी भे मनुका
खचा खना जुका
ऐसा नपा शनिमा ठङ्गने योको छु मुला र।
नपा पहिलाका झिङ्खामा वो कर्नेर त नि वकी आना सी पाटीको थापा जाएको अहिले आना न सी पाटीको थापा जाएको अखै ठकै यङ्कै मजिकर
ए ए थाना वरपर लिउला।
यङ्कै मैका
खाना हालेको वरदोरो यही
ए ए
खानाको ओरो डोरो यही
अहिले पा जनता उपजान्या जुवा हो नि सेता ढलासा गर्ने र हाकुमी आना नेपालकै साथको आना सिबोले दसी चढ्नाका अहिले भरे खनि सेता ढलासा अखै नेपो वला वो सिबो पुक टिङ्गा लुबोले আমি जान गएलाई भागा तारका ओसान आना पानी बन्न का सास हजुर
ए ए गुली साल खा हो गुली साल खा जियो।
वो साल के सम्झे मजु मलाई जिम्मा त तपाईँले या खाका जे भका पुग्ने लेसल रामा ल मसी सत्य त उप आइदियो असत्य मठा चाहिएकै थियो थोडा पान्न हिकै थियो छिटा हँस सिए मखु थो नुहाइमा हावा सिबाए मखु त्यो पान्नको यठै हँस वान्यु हँस सिए मखु।
ए ए ए ए ए ए सी म त निसी स्याजौँपट्टि जात्रा थालेन।
अबले जाँदा नपाए नपाए थो पोटिने चियो न्याबान ठिकै मखु पोटिनेको चियो
पतिकन चियो। ए
उ चियो
ओली चिउले बलाको देखियो अघि सुझो बलाको देखियो मुद्दा।
ज्या देखे भएर मुला कोटिटा ठेका बिला न्याबान केक्ला बिला
ए
खौजु खाना छ नेनिउ मखु हावा खाना छ लेटाइउ सासने खाना मारा छ पता ठग्ने सौसी उपका वसै वजान्या वसै वजान्या लपु गोसन तानी मखु
ए अब लफु खेपु मरेको चाहिँ जात्रा मान्य मला मलाई अघि लागि तयारी त।
मने मौका असाध्यै या फैए मखु बन्नुको जहाँ गाई मखु सेउ तयारी कजिया खाम न्याय अन्याय खाना क क मुखला का सुरक्षा नियम पुरा नियम यामा घुस्ने मन पलासा तारको छु नियम रे
छु मिला म ना के या साथी।
मिलामै यो कुन तरिका त फुको नेता त वसै वजान्या वसै वजान्या वसै वजान्या शिक्षा उपज वे जुरो मनु ज्याउ खै मखु त नपाए खाना छ सिपेन्दैमा खाने टुर खाइयो अब मन्त्री खाना ग्याउ मखु त जवाब दिया सल छ्या ग्याम खौजु त ग्याम सिकाउनु तयारी मखु रहेछ।
जात्रा बोले लफ लफ ज मनुष्य गुले गुले मलाई अरे मजुका चाहिँ शान्तिपूर्वक मान्य लागि चाहिँ सिको ज्येष्ठ नागरिक जल नु प्रसाद छु ड्याउ।
अरेको सुरक्षा म ढाइउ अघि उलगन वानिउ नहुन्या त्यता छ्याउले ढाउ खा मनि वानिम पल्टो घेरै बन्नुको सोच भोकमी शासन अहिले जात्रा त क्षमा फिटिको सान्न मखु शासन फुक नेता छु खाला।
पत्ता सुरक्षा वकै त्यो म सुरक्षा
अब बिस्के जात्रा छि मचातलिसे स्याचौँ जात्रा थियो मौलिक जात्रा
ठाउँ नै रोकेर रोकेर गयो। नेता त सोसियो
कोरोना वाला लोक या त थाप्ले न कोरोना वाला
कोरोना संख्या सिंह जे चाहिँ मास्क मटा वर्ष दिन वाने मास्क ते मजु सिसा खसिसा सिउ बिउ खाली जिउ हे मखु फोकन ईश्वर शिष्ट
सुरक्षित व्यवहार यामल नि
मन त शिष्ट याउ मखु नि मन त शिष्ट याउ खोला जो शिष्ट हो क वो प बन्यो मिसा गना न प्यामी फसिके ल्याइगु क सत्यता पाला नेनु त प्रति मसान छेन्टु मता
अब थो विश्वास खा यसमा स्वास्थ्य मापदण्ड परिपालन न्यामाला मला नो पस्ता चाहिँ
कुमा नेमा मस्त दा नि सिग्री अठग्री नेमा त सोमा देखे मे बन्या के त पाफा अनि अफु देवाका अनि निशुल्क या फके म ठकै ठकै
अथवा छि जात्रा खान जाउँ जात्रा विशेष जात्रा त छिन
जात्रा या सोहे वे मुखो यो मसी छ सोहे वे मुखो उसै मलाई छ सो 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 थाहा त डेढ 88 वर्ष डेढ सो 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 छुस्सै हो।
हरेक वर्ष मोसोसी परानी मुख हेरे गने परानी मुख जात्रा से मनी
अठङ्ने हले साध्ने मखाला रेडियो खे साध्ने मखाला देशी थान्यु कोठेयु सालियु फुक अघि छेसे धनी भया ढिवा डाहा डाहा भचली मासा प्लेन बाटो त लाने भइमुखो वैज्ञानिक फुटियाइ दियो बाटो लाने भइमुखो गौचर देखे बिमा 52 वर्ष छास्ता अझ खा वकिल त जवाब या सीमा गरिब द मरु बस्या त ओ सिपा सरकार घाटा रोक मरु झिटा पासपोर्ट हरेक कति छ 52 वर्ष सिन्धु कति छ माका हो ढिवा माको छ मडा माको सुल्क ममाका हो त ओके वस्या ओके
बजा चाहिँ बिस्के जात्रा खान जाउँ बिस्के जात्रा बारे चाहिँ छु त ऐतिहासिक कुरा त
बिस्के जात्रा खाना मतलब मरु थाला केही देख्लाको सोएमाका हुँ असिते वोट मरुक फैके मजुक प ठ्याक्कै होइन आनान्सी सँगलक जिन सिकेका बेले बच्चा बच्चा फस्को पिङ्की कुनै कुनै थिएन ओ खटे चोहको मोर काजीको अब फैसल कोठे घुर्छ भन
हामीले चाहिँ नभए परम्परागत रूपमा
वैज्ञानिक
वोट डेको डेको मरे होला वोट डेको डेको बनायो
वोट डेको माने घोटा आएको फैके झिकेर मालुम खुला ठाठाको चुकुटै उ त्यहाँ खै मुखुता मोर मोर लिता हाता मिलै जुसा हना पनि फको हना पनि यहाँकै म सुजमारी बर्मानी छेङ्ग लिना पनि फको लिना लिना आना इचारले पुखुरा ग ख अखे घ्या अखे टेम्पू टेम्पू उपर लाग त्यो टेम्पू साध्य फेके माग टेम्पू या मुझे सी सकली एकता शरीर छगुन्टु जिउ छगुन्टु ला हार मिले जियो ज्याया हो तब सोध्न बुझ अरू के मुखु शासन बालक जात या नेखा पो मिलेजु पक्ष या मते अपक्ष पक्ष लागत ला सेगु वक फोटिया खा सेगु र पक्ष खम जब तक पक्ष गिरा तक आज तक घटलाई मुखु वक है त्यो म याको सुरक्षा वक है त्यो म मुख्य चाहिँ एकता जनता एकता दिए फेके म म ठठरको नेउ चाहिँ भुटु कस्ती र नुले छोरा धानको त खाँदै ठाङ्ने वो मुटी पिटु नुगो वातु अझ अर्थ छुयार आया बुझो मुटी कस्ती हो नुगले छोराको भएको बालक मिजास नुवैको मुन ख होस्यामा नभए जुन बुढा पाएको छिन्ने गर्छ बाबु काजी रपुन ख होस्यामा नि बरु मा पाखरको मुठलापु ख ठो भयो अब मुटीको कस्ती र नुले छोरा ठोक्ना नि सँग के छ नि सँग हो फुटिया म कति
अब गोलाम गोलाम वो गोलाम।
भैलेको दिएको चौँ त मलाई गुली ज्यासिला हजुर यहाँ निसन दिएको चौँ त गोलियाभित्र तयारी गोने भित्र तयार जी। हाँ? गुले ज्या सिल्ला गुले बाँकी दनि धावा। पिनगानिया भित्र तयारी जी।
तयारी जुइक 28 गते यहाँ सालै 27 गते भित्रै तयारी जुइक 28 गते यहाँ सालै माल का तुरन्त भार भार वे रे। ठुसी फुकम नुइ नु न जुल अले वो पाटा न यो तल एकदम भलाइ, एकदम भलाइ एकदम भलाइ ल।
एकदम भलाइ ल।
न्याकी छपे मरु राई हो कला पाताई पाता जो वे रे नभए न्याकी छपे तै मको राई हो कला वे रे। नभए जी न्याकी रह्यो छुए तै मको ठगे वो पहिला का वो चुकु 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 अरे वो सियाओ सियाओ न्याकी रह्यो तै मको छु न्यौ तै आउ।
दाइनो गोले नि थो भइलको दिएको दिया नेपाली चाहिँ अनुभव दिने छिकेन।
थो नक्टिनियामा मजा आयो।
सोचिसिन दिएको या। अब 25 गते भित्र तयारी जियो मलाई।
28 गते तयारी
28 गते तयारी माल्ने।
वे बेरे बेरे दा वो मटु पी का अना वो या त इन तयारी लो। अरे हसेर आइसे तुरन्त अना त अरे वो मटु पिक लगे यहाँ साली मटु पे मला गए सालता जुई खाना बेरे रे मटु पे मला गए सालता जुई बेरे रे मटु नि पिके म।